त्यो पार्टी निर्माण गर्ने मध्येको म पनि एउटा हो। मैले उज्यालो नेपाल पार्टीको केन्द्रीय नेतृत्वमा रहेर काम गर्दै आइरहेको छु। अहिले चाहिँ म प्रतिनिधि सभा निर्वाचन 2082 को भक्तपुर क्षेत्रमा एक उम्मेदवार जितराम लामा। म चाहिँ काभ्रे पलाञ्चोक जिल्लाको चालिजोगाली गाउँपालिकामा जन्मेको र अहिले चाहिँ सूर्यविनायक नगरपालिका वार्ड नम्बर 5 चुनदेवीमा स्थायी रूपमा बस्दै आइरहेको छु। विगत लामो समयदेखि म भक्तपुरमै बस्दै आइरहेको छु। म भक्तपुरको स्थायी बासिन्दा नै हो। अब तपाईँ म आज यहाँ केवल उम्मेदवारको रूपमा मात्र आएको छैन, यो भक्तपुरको अझ समग्र नेपालीहरूको आवाज, सपना र भविष्यको प्रतिनिधि बनेर आएको छु। यहाँ एउटा क्षेत्रलाई मात्र हेर्नुभन्दा पनि समग्र नेपाललाई हेर्नुपर्छ, नेपाली जनताको मुहारमा उज्यालो ल्याउनुपर्छ। सदैौँदेखि नेपाल अँध्यारोमा, अन्धकारमा जकडिरहेको छ। भित्री अन्तर हृदयदेखि उज्यालो ल्याउनु पर्नेछ, सुशासनको उज्यालो ल्याउनु पर्नेछ, समृद्धिको उज्यालो ल्याउनु पर्नेछ, सामाजिक न्यायको उज्यालो ल्याउनु पर्नेछ र सम्पूर्ण नेपालीहरूको अन्तरात्मादेखि उज्यालो ल्याउनु पर्छ। त्यो उज्यालो ल्याउने अभियानमा उज्यालो नेपाल पार्टी लिएर हामी यो भक्तपुरमा आएका छौँ। हाम्रो दूरदृष्टि छ, संरक्षणसँगै समृद्धि, संस्कृतिसँगै आधुनिकता र जनतासँगै जनमैत्री शासन प्रणाली। हाम्रो पहिलो प्राथमिकता रहनेछ आर्थिक विकास, उद्यमशीलता र रोजगारी, स्थानीय रोजगारी, स्थानीय उत्पादन र स्थानीय बजार। भक्तपुरको परम्परागत पेसाहरू माटो, काठ, धातु, कपडा, कृषि, पर्यटन, यहाँ सूर्यविनायकको जङ्गल पनि यही छ, नगरकोट पनि यतै छ। त्यसै पर्यटन क्षेत्रको अथाह सम्भावना छ। यसलाई आधुनिक सिप र प्रविधि र बजारसँग जोडिनेछ। युवाहरूलाई वैदेशिक रोजगारीको बाध्यताबाट मुक्त गर्न सिपमूलक तालिम, स्टार्टअप सहयोग र सहुलियत ऋण कार्यक्रम पनि हामी सँगसँगै अगाडि बढाउनेछौँ। अर्को कुरा चाहिँ, दोस्रो कुरा चाहिँ शिक्षा र ज्ञान अर्थतन्त्र। आजको युग ज्ञान र प्रविधिको युग हो। यसमा चाहिँ सरकारी विद्यालयलाई गुणस्तरीय, प्रविधि मैत्री र प्रतिस्पर्धी बनाइनेछ। भक्तपुरलाई सिप अनुसन्धान र इनोभेसनको केन्द्र बनाउने दीर्घकालीन योजना पनि छ हामीसँग। प्राविधिक शिक्षा, IT, कृषि, प्रविधिमा आधारित छात्रवृत्ति कार्यक्रम र विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गरेर भक्तपुरलाई विश्वमा पुर्याउन सक्ने हामीसँग योजना छ। हामीसँग त्यो खालको दक्ष जनशक्ति पनि छ। स्वास्थ्य र सामाजिक सुरक्षाको कुरा पनि सँगसँगै आउँछ। स्वास्थ्य अधिकार हो, सुविधा होइन। ज्येष्ठ नागरिक, अपाङ्गता भएको व्यक्ति, विपन्न परिवारको लागि निःशुल्क आधारभूत स्वास्थ्य बिमा कार्यक्रम पनि अहिले जति छ त्यसलाई अझ प्रभावकारी बनाइनेछ। र सूर्यविनायक नगर अस्पताल जस्तै गरी मध्यपुर छिमेकीमा रहेको कोरियन अस्पताल छ, भक्तपुर अस्पताल छ, यी सबै अस्पतालहरूमा चाहिँ सुविधा सम्पन्न र गुणस्तरीय बनाउने कुरा पनि हामी सँगसँगै लानुपर्नेछ। अर्को कुरा चाहिँ पूर्वाधार र व्यवस्थित सहरी विकासको कुरा छ। विकास भनेको कङ्क्रिट मात्र होइन, व्यवस्थित, सुरक्षित र वातावरण मैत्री जीवन पनि हो। यो कुरालाई आत्मसात गर्नुपर्नेछ। सडक, खानेपानी, ढल, फोहोर व्यवस्थापनलाई दीर्घकालीन मास्टर प्लान अनुसार अगाडि बढाइनेछ। हामी यो भक्तपुर र समग्र नेपालको पनि हामी सँगसँगै अगाडि बढाउनेछौँ। पुरानो बस्ती र सांस्कृतिक सम्पदाको संरक्षण गर्दै स्मार्ट र हरित सहरको अवधारणा लागू गरिनेछ र भूकम्प र विपद जोखिम न्यूनीकरणमा स्थानीय समुदायलाई केन्द्रित गरेर त्यो सँगसँगै अगाडि बढाइनेछ। अर्को मुख्य कुरा भनेको चाहिँ अहिले जेनजी आन्दोलनले पनि स्थापित गरेको कुरा सुशासन, पारदर्शिता, जनसहभागिता र जवाफदेहिताको कुरा पनि छ। हाम्रो प्रतिबद्धता छ, भ्रष्टाचारसँग सम्झौता हुँदैन र प्रत्येक विकास आयोजनाहरू जनतासँग छलफल र सार्वजनिक सुनवाई मार्फत मात्र अगाडि बढाइनेछ। डिजिटल प्रणाली मार्फत बजेट, योजना र प्रगतिको सार्वजनिक जानकारी सर्वसुलभ पनि गराइनेछ। सबभन्दा भक्तपुरको विकासको मुख्य मेरुदण्ड भनेको चाहिँ पर्यटन विकास र सांस्कृतिक अर्थतन्त्र नै हो। भक्तपुरको ऐतिहासिक, सांस्कृतिक र धार्मिक पहिचानले संरक्षणसँग जोडिएको समुदायमा आधारित र दिगो पर्यटन मार्फत आर्थिक समृद्धिको आधार हामी तयार गरिनेछ र त्यो अनुसार अगाडि बढाइनेछ। होमस्टे, सांस्कृतिक पर्यटन, परम्परागत हस्तकला, स्थानीय खाना, पर्यटन सेवामा स्थानीय समुदाय र युवाको प्रत्यक्ष संलग्नताको सुनिश्चितता गरिनेछ। त्यो अनुसारको कार्यक्रम पनि अगाडि बढाइनेछ। अहिले जति छ त्यसमा अझ थप प्रभावकारी बनाइनेछ। पर्यटन पूर्वाधार, सूचना प्रणाली र सेवा गुणस्तर सुधार गरी भक्तपुरलाई आन्तरिक तथा अन्तर्राष्ट्रिय पर्यटनको आकर्षणको केन्द्र बनाउनेछ। यो अहिले पनि छ, तर अझ यो विश्वमा पुर्याउने, चिनाउने कुरामा हाम्रो योगदान रहनेछ। मुख्य सांसद भनेको चाहिँ यो विकास निर्माणको कुरा मात्र गर्ने होइन, मुख्य कुरा भनेको नीति र कानुन निर्माण र संविधानमा चाहिँ हाम्रो संविधान निर्माणमा सक्रिय, संशोधनमा सक्रिय योगदान पुर्याउने नै कुरा छ। हाम्रो पार्टीले अहिले प्रष्ट रूपमा भन्दाखेरि यो प्रत्यक्ष 5 वर्ष स्थायी रूपमा टिक्ने सरकार बनाउनुपर्छ, यो शासकीय स्वरूप परिवर्तन गर्नुपर्छ भन्ने कुरालाई उठाएका छौँ। अहिले 9-9 महिनामा फेर्ने सरकार होइन, 35 वर्षमा 31वटा सरकार बनाउने होइन, बृहत राजनीतिक सहमतिबाट हामी नयाँ ढङ्गले स्थायी रूपमा कस्तो सरकार, कसरी चाहिँ स्थायी सरकार बनाउन सकिन्छ, कमसेकम एकपटक सरकार बनेपछि 2.5 वर्षले अविश्वास प्रस्ताव पनि विश्वास प्रस्ताव पनि फिर्ता गर्न नमिल्ने वातावरण चाहिँ बनाउनुपर्छ। यदि यही व्यवस्थाले कायम गर्ने हो भने।
त्यो बाहेक अन्य व्यवस्था छ भने हामी बृहत राजनीतिक सहमतिबाट अगाडि बढाउनेछौँ। यो कुरा हाम्रो पार्टीको घोषणापत्रमा पनि सारेको छ। त्यो बाहेक प्रदेश तहको कुरा गर्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी मुख्यमन्त्रीको व्यवस्था गर्नुपर्छ र विज्ञबाट मन्त्रीमण्डल चयन गर्नुपर्छ भन्ने कुरा हाम्रो पार्टीले अगाडि सारेको छ। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हाम्रो पार्टीले अगाडि सारेको कुरा भनेको स्थानीय तह दलविहीन हुनुपर्छ भन्ने कुरालाई हामी जोरदार रूपमा उठाएका छौँ। हाम्रो पार्टीले बहुमत ल्यायो भने सरकार अगाडि दुई तिहाई बहुमत जुटाउन सक्ने अवस्थामा हामी संविधान संशोधन गरी स्थानीय तह दलविहीन बनाउँछौँ। वल्लो घर पल्लो घर दिन हरेक दिनानुदिन भेट्ने सहर यो पार्टी त्यो पार्टी हुँदैन। जनताले हरेक सिपाही जाँदा यो पार्टीको सरकार ऊ पार्टीको सरकार, म त्यहाँ जाने, म सेवा लिने कि नलिने भन्ने खालको दुविधा हुनु हुँदैन। स्वतन्त्र व्यक्ति स्वतन्त्र दलविहीन हुनुपर्छ। यो धेरै देशहरूमा प्र्याक्टिस छ, इभन इन्डियामा पनि यो प्र्याक्टिस छ र अरू संसारका धेरै देशहरूमा प्र्याक्टिस छ। यो कुरा हामी स्थापित गर्न चाहन्छौँ। जनतासँग जोड्ने भनेको कुनै दलको सरकार होइन, मेरो सरकार हो भन्ने अनुभूति दिलाउनुपर्छ। त्यो हिसाबले कानुन संशोधन पनि, संविधान संशोधन पनि हाम्रो पार्टीले जोरदार आवाज उठाउनेछ। त्यो हाम्रो पार्टीले निर्माण, हाम्रो पार्टीले घोषणापत्रमा अगाडि सारेको छ। संविधानको मर्मअनुसार सङ्घीयता, मानवाधिकार र नागरिकको जीवनस्तर सुधार हुने कानुनी सुधारको लागि सदनभित्र र सदन बाहिर पनि हामीले निरन्तर पहल गरिनेछ। यो हामी सदनमा पुगोस् या नपुगोस्, तर हामी यो कुरालाई जोरदार रूपमा बाहिर उठाउनेछौँ, हामी अगाडि ल्याउनेछौँ, देशभरि यो कुरालाई अगाडि बढाउँदै हामी लैजानेछौँ। म अन्तिममा के भन्न चाहन्छु भने जनप्रतिनिधि भनेको मालिक होइन, सेवक हो भन्ने संस्कारको स्थापना गर्नुपर्छ। स्वच्छ राजनीतिक संस्कारको विकास गर्नुपर्नेछ। राजनीति भनेको यो पेसा होइन, यो जागिर होइन। हाम्रो पार्टीले प्रश्न के पनि अगाडि सारेका छौँ भने प्रधानमन्त्री भयो भने दुई पटक भन्दा पाइँदैन, मन्त्री पनि दुई पटक भन्दा बढी पाइँदैन, सांसद पनि दुई पटक भन्दा बढी सांसद हुनु मिल्दै मिल्दैन, पाइँदैन भनेको छौँ। इभन केन्द्रीय समितिमा पनि केन्द्रीय सदस्यहरूलाई दुई कार्यकालभन्दा बढी चाहिँ ऊ तेस्रोचोटि केन्द्रीय सदस्य हुन पाउनुहुन्न। अध्यक्ष भए पनि त्यो तेस्रो कार्यकाल उहाँ अध्यक्ष हुन पाउनुहुन्न। 10 वर्षभन्दा बढी चाहिँ सेवा राजनीति मात्र गरेर पनि हुँदैन। घर परिवार आफ्नो चाहिँ जीविकोपार्जन पनि गर्नु पर्यो। राजनीतिलाई पेसाको रूपमा भन्दा पनि यसलाई सेवाको रूपमा लिनुपर्छ, आफ्नो पेसा व्यवसाय सँगसँगै हुनुपर्छ भन्ने कुराले हामीले जोरदार रूपमा उठाएका छौँ। हाम्रो पार्टीको प्रस्तावनामा पनि त्यो कुरा व्यवस्था गरेको छ, विधानमा त्यो कुरा व्यवस्था गरेका छौँ। अन्त्यमा यो हाम्रो यो भिजन चाहिँ यो कोरा कागजी सपना मात्र होइन, तपाईँहरूले सँगै बनेको साझा यात्रा पनि हो। हामी प्रमाणित नेतृत्वले नेतृत्व गरेको पार्टी हो। जिम्मेवारी पाउँदाखेरि यसलाई अब्बल ढङ्गले स्थापित गर्न सक्ने र हरेक कुरालाई व्यवहारमा र परिणाममा ल्याउन सक्ने नेतृत्वले स्थापना गरेको पार्टी हो। हामी पनि काममा विश्वास गर्ने पार्टी हो, परिणाममा विश्वास गर्ने पार्टी हो। यहाँ मिडियाका साथीहरू हुनुहुन्छ, यहाँ सम्पूर्ण भक्तपुरवासी जनताले भन्नु होला, उज्यालो नेपाल उज्यालो भविष्यको लागि हो, भावी सन्ततिको लागि हो। त्यसैले तपाईँहरूले उज्यालो नेपालको चुनाव चिन्ह भोट हालौँ, चिम चिन्हमा भोट हालौँ भन्ने पनि चाहन्छु। यदि तपाईँहरू भक्तपुरवासीहरू, अझ म विशेष गरी भक्तपुर 2कै उम्मेदवार भएको हुनाले म भक्तपुर 2को मतदाताहरूलाई भन्छु, यदि तपाईँ हाम्रो साथमा उभिनुहुन्छ, चुनाव चिन्ह चिममा भोट हालेर हामीले जिताउनुहुन्छ भने भक्तपुर क्षेत्रलाई, 2 नम्बर क्षेत्रलाई संस्कृतिमा गर्व गर्ने, अवसरमा अग्रणी र विकासमा उदाहरणीय क्षेत्र बनाउनेछौँ र संसारमा चिनाउनेछौँ। यो हाम्रो प्रतिबद्धता भयो, हामी सँगसँगै हुनेछौँ। र यो मैले चुनावी प्रतिबद्धता।